ल हेर, मेरो बाबुको सुताइ कस्तो डेन्जर छ। भुङ्कुल्याको सुताइ हेर न यहाँ। मेरो छोरो यस्तो खतरा स्टाइलले सुत्छ।
चाक यसको चाकमा त उसले सुँड हाले हात्तीले।
सुताइ खतरा छ मेरो बाबुको। सुत्नुहुन्छ अनि टुकु टुकु गर्नुहुन्छ। ल हेर, टुकु टुकु गर्नुभयो
नउठाउ कि नउठाउ।
घमौरा गर्मीले। ल कस्तो खालको सुताइ हो यो, डेन्जर। के खालको सुताइ हो? सुताइ कडा छ मेरो छोराको। सुताइ इज कडा कडा कडा, बाबुको सुताइ कडा। छोरो बाबु हृदय छोरो छोरो, कुन स्टाइलको सुताइ हो छोरो?
अरू केही छ? अरू केही छ?
के
यो पनि धुने हो।
होइन, धुन पर्दैन। दिनदिनै मेसिन लाएर साथ दिन्छ।
के गर्ने बेलै जस्तो।
जुत्ता धुनु थियो भाइ बुढो।
मैले यति मात्रै काम भएको छ नि, म लगाएर हाल्छु।
बाबुलाई जति प्याम्पर लगाइदिए पनि जे लगाइदिए पनि प्याम्पर फेर्ने बेलामा पिसाब गरी छोड्छ अनि तन्ना धोइहाल्नुपर्छ।
होइन, हामीले ध्यान दिनुपर्ने कुरा के रहेछ भने, ध्यान दिनुपर्ने होइन, यसलाई प्याम्पर स्याम्पर फेरिदिने बेलामा केही वाटरप्रुफ खालको केही चाहिँ बिछ्याउनु पर्दो रहेछ क्या, नत्र मुत्दिहाल्दो रहेछ।
दिनको एकचोटि तन्ना धुनै पर्छ, तल बिछ्याउनु पर्यो, वालमार्टबाट ल्याउनु पर्यो। एउटा पाउँछ कि एउटा प्लास्टिकको त्यो दरी पाउँछ के।
ठुलो सर बिछ्यो। यसले यहाँ सानोले हुन्न, यत्रोले हुन्न, यसले त यहाँबाट मुत्यो भने उहाँ पुऱ्याइन्छ।
त नि त्यो बेबी प्लेइङ गर्ने त्यो गुन्द्री म्याट जस्तो पाउँछ के।
हो, यहाँ बिहा त कतिचोटि मुत्या मुत्या भुइँमा यसलाई मैले जाने
अब बेला हो भनेर जब प्याम्पर फेरिदिने बेला हुन्छ तब तर सुसु गरिदिन्छ। लास्टै बाठो छ मेरो छोरो, बाठो। मामु ड्याडीलाई दुःख दिन रातभरि उठ्छिन्, बिहान 4 बजीबाट उठेर फेरि नुनु गर्छिन्। नुनु गरेपछि अनि रातभरि त उठ्छिन्, 4 बजी सुत्छिन्। 4 बजी सुती कि 11 बजिसक्यो, अहिलेसम्म यस्तै गरी सुतिहिन् यिनी। राति त मम्मी ड्याडीलाई दुःख दिन्छन्, दिनभरि चाहिँ यस्तै सुत्छिन् अनि जिना हराम गराइदिन्छन् मम्मी ड्याडीलाई। आज बाबु जन्मेको कति 26 दिन भयो। बाबुको मम्मी ड्याडी एकचोटि बसेर गफ गर्न नि पाएको छैनौँ सँगै बसेर। हामीलाई दुग्राको दुग्रै छ, फुल अन ड्युटी मेरो छोराले। अहिले यहाँ दुईजना बसेर गफ गर्न थाल्ने भने उठिहाल्छ, यति छिटो थाहा पाउँछ भने
हल्ला नगर्नु त
बुङ्गुलेले। यस्तो छ हालत, कोठाको हालत यस्तो छ, कोठा मिलाउनै पाएको छैन पुङ्कुलीले गर्दा। बिजोग बनायो बिजोग, यतातिर त्यस्तै भद्रगोल, ड्याडीको हालत त्यस्तो। हामीलाई बिजोग बनाएको छ बिजोग मेरो छोराले।
किन देखाएको भन्ने यस्तो यस्तो आफ्नो घरको प्राइभेसी।
मेरो।